साथीहरू, म उमेश दाहाल र आज चाहिँ म बाख्रा बस्तु हेर्नको लागि चाहिँ जङ्गलमा आएको छु र यतिखेर चाहिँ हाम्रो गाउँघरतिर चाहिँ धेरै समयपछि चाहिँ वर्षा भयो। आज चाहिँ सामान्य वर्षा भइरहेको छ, हावा पनि सुस्त चलिरहेको छ। कुहिरोले चाहिँ यता वरिपरि केही देख्ने अवस्था छैन। बाख्रा बस्तु हेर्नको लागि आएको। अब यो भिरमा, यो जङ्गलभित्र चाहिँ छु म। जङ्गलको बिचमा खाली ठाउँ छ, त्यही खाली ठाउँमा चाहिँ उभिरहेको छु। अब बाख्रा चाहिँ देखिनै देखिएका छैनन्, कता गए के भए, पानी परिरहेको छ। अब चाहिँ म के गर्ने कसो गर्ने दोधारमा परिरहेको छु। अब बाख्रा घरतिर गए दुई चारवटा, आइज भनिरहनु भएको छ माथिबाट मलाई भाइ र अङ्कलले बोलाएर। अब म हिँड्न सक्ने अवस्था भने छैन। यो छाता पनि पुरा चाहिँ बाङ्गो बनाएर उडिरहेको छु हावाले हानेर। अब आज चाहिँ मेरो यो जङ्गलमा बिजोग हान्ने भयो। चाहिँ यहाँबाट भित्र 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 छिरेर जानुपर्ने। यहाँ त अब हरियाली छ, भिजाएर फेरि मार्छ, यस्तो हरियाली छ झन् चाहिँ। अब हल्का कुहिरो चाहिँ यसरी खुलिरहेको छ। अब वर्षा पनि थोरै कम भयो भने चाहिँ मलाई जान सहज हुने थियो। अब हेरौँ, ऊ पारी चाहिँ एउटा बाख्रो चाहिँ पुलुक्क घारीमा चाहिँ देखिँदैछ। क्यामेरा जुम गर्दा चाहिँ अलिअलि सेतो सेतो आकार देखिरहनु भएको होला। त्यता पनि दुई चारवटा बाख्रा रहेछन्। अब ती चाहिँ मैले निकालेर लिएर जानुपर्ने हुन्छ। मेरो बिजोकै हुने भयो, गाँठे हो। अब के चाहिँ गर्ने हो त, हान्ने भयो मलाई बिजोक। अब यहाँ मुनिबाट यसरी निहुरेर, अब छाता ओढेर कसरी निहुरेर छिर्न सकिन्छ होइन, छिर्न चाहिँ सकिएन। अब म माथिबाट जान्छु, बिजोक भयो मेरो चाहिँ। त्यहाँबाट म चाहिँ छिर्ने प्रयास चाहिँ गरेँ। अब त्यहाँबाट छिर्न नसकिसकेपछि अब फेरि म फर्केर यहीँ आएको छु। बोलाउन चाहिँ बोलाइरहनु भएको छ। अब के चाहिँ गर्ने हो त? मेरो कपडाहरू पनि छाता ओढिराखे पनि बाङ्गो पानी चाहिँ आएर कपडाहरू पनि यसरी भिजिरहेको छ। अब यहाँबाट बिस्तारो बिस्तारो निक्लिएर चाहिँ जानुपर्ने नै हुन्छ जसरी पनि। अब के उपाय अपनाउने हो यो घारीमा? अब छाता अफ गरेर जाउँ भने पनि बिजोक हान्नेवाला छ। अब तराईमा सुक्खा सङ्कटग्रस्त क्षेत्र घोषणा भयो। अब हाम्रोमा चाहिँ हल्का पानी परिरहेको छ। छाता पनि उडाइदेला उडाइदेला जस्तो गर्दैछ हावा चलेर चाहिँ। अब जङ्गल चाहिँ आएको बाख्रा बस्तुले र हालतै बनाउने भयो मेरो। के चाहिँ गर्ने हो त, कसरी चाहिँ जाने त हँ? बाख्राहरू निक्लिन नि मान्दैनन्। यहाँबाट मैले कराइरहेको छु, उँभो जाऊ भौ भौ त भनिरहेको छु, र पनि मान्ने अवस्था चाहिँ छैन। अब उँभो पनि जाँदैनन्, कराइ पनि रहेछन्, कसरी निकाल्ने मैले? यहाँबाट म छिर्न नि सकिरहेको छुइनँ। पारी पनि त्यस्तै घारी छ, पारी पुगेपछि नि त्यस्तै हो। यो पुरै म घारी घारी नै छिर्नुपर्ने, ऊ पारी जानुपर्ने। उहाँ माथि छन् बाख्रा, एक दुईवटा देखिरहेको छ। हालत हुने भयो, कसरी जाने त, बिजोकै भयो त। केही उपाय चाहिँ अब अप्नाएर जानु पर्ला, नत्र हल्का वर्षा चाहिँ कम हुँदै हुँदै जान खोजिरहेछ, कुहिरो पनि उग्रिरहेछ। अब यो उग्रियो ओऱ्यो भने चाहिँ म जान्छु अनि ती बाख्राहरूलाई निकालेर, अहिले चाहिँ उँभो निकालेर अनि अब बिस्तारो, अहिले त 3:30 जति भयो होला, 4 बजे 4:30 बजे घर लाने हो। अनि अब तिनलाई निकाल्न चाहिँ म यहाँबाट प्रयास चाहिँ गर्नेछु यहाँबाट जाने। साथीहरू, वर्षा चाहिँ अलिक कम भएको छ, मैले छाता अफ गरेर चाहिँ हातमा बोकेको छु। अब चाहिँ म यो घारीबाट चाहिँ छिर्ने प्रयास गर्नेछु। अघि जुन तपाईँहरूलाई देखाएको थिएँ घारी, यो त्यही घारी हो। यहाँ चाहिँ यसरी बसेर छिर्नुपर्ने हुन्छ परैसम्म। यस्तो छ बाटोको अवस्था, यही हो। अब एउटा भएको यही फोन थियो, भिडियो सिडियो मैले खिच्ने ओर्ने, आजको दिनमै बिगार्छ है क्या हो, नखिची जाउँ कि जस्तो नि लागिरहेछ। तर फेरि अपुरो भिडियो चाहिँ कसरी हाल्नु त होइन, त्यही भएर चाहिँ म खिच्दै खिच्दै पनि हिँडिरहेको छु। चाहिँ बाख्रा हिँडे जसरी चार खुट्टा टेकेर हिँड्नुपर्ने बाटो छ, तर म चाहिँ यसरी बिस्तारो बिस्तारो हिँडिरहेको छु। अब यहाँबाट चाहिँ उता जानलाई चाहिँ अलिक सजिलो छ, थोरै सजिलो छ यहाँबाट उता जानलाई चाहिँ। पानीले अलिक कम भिजाउँछ होला यहाँबाट उता जाने बेलामा चाहिँ। यहाँबाट यसरी छिरेर चाहिँ ल आएँ म चाहिँ वल्लो डाँडो। अब फेरि यहाँबाट घारीमा नै छिर्ने हो। छिरिरहेको चाहिँ छु, सासै अड्केला जस्तो भइसक्यो। ल।
अलिक खुल्ला ठाउँमा आइपुग्यो। अब चाहिँ घारीबाट छिरेर फेरि यहाँबाट चाहिँ उँधो जानुपर्ने हुन्छ। त्यहाँ पारी देखिरहेको थिएँ मैले बाख्रा, यहाँबाट चाहिँ थोरै उँधो जान्छु म, अनि हेर्छु बाख्रातिर छन् छैनन्। त्यसपछि आइपुगेको छु। यहाँ चाहिँ मैले चारवटा बाख्रा चाहिँ भेट्टाएँ। आधी जति उँभो गएका होलान्, आधी यतापट्टितिर मासतिर चाहिँ छन्। यो रुख जुन देखिरहनु भएको छ यही रुखतिर छन् आधी। अब थोरै चाहिँ मैले यहाँ भेट्टाएँ। अब यो भिरबाट टाढो निस्केर चाहिँ जाने प्रयास गर्नेछु। यहाँबाट चाहिँ अब यसरी झरेर चाहिँ जानुपर्ने हुन्छ। हामी यो प्रायः जसो सधैँ हिँड्ने बाटो नै यस्तै हो, सधैँ यसरी हिँड्छौँ। सधैँ चाहिँ पानी नआएको भएर खासै त्यस्तो चिप्लो अप्ठ्यारो भन्ने हुँदैन थियो। आज चाहिँ पानी आएको भएर अलिक अप्ठ्यारो भएको भएर म चाहिँ अब अलिक सजिलोमा पुगेपछि मात्र देखाउने प्रयास चाहिँ गर्नेछु। यो चाहिँ अप्ठ्यारो चाहिँ म चाहिँ पहिले पारी जान्छु, अनि त्यसपछि पारीबाट चाहिँ बाख्रा बटुलेर माथि लान्छु, अनि त्यसपछि चाहिँ माथि लगेपछि चाहिँ फेरि चाहिँ थोरै भिडियो चाहिँ अगाडि बढाउने कोसिस गर्छु। म चाहिँ डाँडोमा आइसकेँ। आउँदा आउँदै बाटोमा मैले यो प्रकारको च्याउ पनि भेटेको छु। जङ्गली च्याउले धेरै मान्छे मरे भन्छन्, तर हामी चाहिँ यो खान्छौँ। यो च्याउ चाहिँ खानु हुन्छ, हामीलाई केही असर गरेको छैन। ब्याकग्राउन्डमा पुरै छन् हाम्रा, यता पछाडि चाहिँ हाम्रो बाख्राहरू छन्। भिजेर चाहिँ लुथुकै भएको छ। अङ्कल ऊ माथि बसेर हेर्नु भएको छ, भाइले यताबाट छेकिरहेछ। भिडियो चाहिँ आजलाई यति नै हुन्छ। जय देश।